साथै सबै सदस्यहरू उपस्थित हुनुहुन्छ, उहाँहरूलाई हामी हार्दिक हार्दिक स्वागत जनाउँदैछौँ।
र आजको यो पुण्य दिवसमा, बुद्ध जयन्तीको यो पुनित अवसरमा अखिल भारतीय नेवाः संगठन मिरिक आञ्चलिक समिति साथै भीमदेव ट्रस्टका सम्पूर्ण पदाधिकारीवर्ग र सम्पूर्ण उपस्थित भक्तजन र सबै सबैमा मेरो हार्दिक बुद्ध पूर्णिमाको भिन्तुना प्रदान गर्न चाहन्छु। र विशेष गरी आज पूर्णिमा, यो बुद्ध पूर्णिमाको बारेमा केही भन्नुपर्ने कुरा यहाँ भन्नुभयो। र विशेष गरी हामी यो भीमदेवा र हामी हाम्रो कुल देवता, इष्ट देवता भनेर हामी मान्ने जुन हामी छौँ, हाम्रो जनजीवनमा हामी भीमसेन देवता भनेर मान्ने गर्छौँ। तर हामीले मिरिकमा बनिएको यो जुन मन्दिर छ, त्यो मन्दिरलाई चाहिँ हामी भीमदेवा मन्दिर भनेर हामी नामकरण गरेका छौँ। र भीमदेवा भन्नुको खास उद्देश्य चाहिँ के हो भने, हामी नेवारहरू धेरै धर्मावलम्बीहरू छौँ, विभिन्न प्रकारको धर्महरू मान्ने छौँ। नेवार एउटा सम्पूर्ण एउटा जात हो र त्यसमा धेरै धर्म मान्नेहरू छन्, जस्तै शाक्य, वज्राचार्य, उहाँहरू सबै नै बुद्धिस्ट एकदमै हुनुहुन्छ। र अहिले हाम्रो मिरिकमा पनि हामीले नेवार बुद्धिस्ट कल्चर वेलफेयर सोसाइटीको स्थापना गरेर हामी नेवारहरू पनि बुद्धिस्ट हौँ र हामीले पनि माइनोरिटीको फेसिलिटी पाउनुपर्छ भन्ने गभर्मेन्टसँग राख्दाखेरि गभर्मेन्टले हामीलाई नेवारहरू बुद्धिस्ट हो र भन्ने जुन मान्यता दिनुभएको छ, त्यसै कारणले हामीलाई लाग्छ हामी नेवारहरू बुद्धिस्ट हौँ। र त्यसले गर्दाखेरि हामीले गत साल पनि हामीले यो बुद्ध पूर्णिमाको भव्य कार्यक्रम गरेका थियौँ र यो वर्ष त्यति ठुलो भव्य गर्न सकेका छैनौँ। र विशेष गरी हाम्रो यो भीमदेव मन्दिर निर्माणाधीन छन् र अब हामीले धेरै कुरो यहाँ बनाउनु पर्नेछ र हाम्रो योपालिको परिकल्पना एउटा गेट बनाउने, प्रवेशद्वार बनाउने एउटा योजना यहाँ सुरु भएको छ। र त्यस प्रकारले यो मन्दिरलाई अझ असल बनाउनको निम्ति जुन ट्रस्टले प्रयासरत छन्, घडीहरू बनाएर डोनेसन सङ्कलन गर्ने कार्यक्रमहरू प्रचुर मात्रामा भइरहेको छ र यसलाई भव्य र सभ्य प्रकारले बनाएर एउटा पूर्ण भीमदेव मन्दिर निर्माण भयो भनेदेखि हाम्रो नेवारहरूको एउटा यो जुन चिनारी छ, यो सधैँभरि रहनेछ भन्ने विश्वास लाग्छ। र आज यो बुद्ध पूर्णिमाको पावन अवसरमा हामी विशेष गरी हामी बौद्ध धर्म भन्दा पनि हामीले बुद्धलाई मान्नुपर्ने र बुद्धको यो जुन बानीहरू छ त्यसलाई अनुसरण गर्नुपर्ने भन्ने कुरालाई लिएर हामी भन्छौँ। अनि लामा रुबीहरूले पनि त्यही कुरा भन्नुहुन्छ। र आजको जुन पूजामा उपस्थित हुनुभएको छ, यहाँ उहाँहरूलाई सबै सबैलाई फेरि मेरो तर्फबाट धेरै सुभाया, भिन्तुना प्रदान गर्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्छु। सुभाया।
र अहिले 108 बत्ती बालेर हामी भगवान्लाई आफ्नो पूजा चढाइरहेका छौँ। हजुरहरूले पनि आफ्नो सुस्वास्थ्यको निम्ति, समृद्धिको निम्ति हजुरहरूले बत्ती बाल्न सक्नुहुन्छ। त्यहाँ गइकन बत्ती बालिदिनुहोस्।
बिचबाट बाल्नु पर्थ्यो।
ब्याकबाट बाल्यो भने चाहिँ हात पोल्दैन नि त।
र हजुरहरू गएर 108 बत्ती बालिकन
सजिलो।
आज पावन दिनमा
हात पोल्दैन।
म यहाँहरू पनि हामी प्रार्थना गर्छौँ।
एउटा बाल्न धुप पनि कति दुईवटा बाल्यो। लिनु काकी।
बस। एक एकवटा बालौँ न, एक एकवटा।
तिनवटा बालिदिनु पऱ्यो।
हँ? बिजुडी नै चाहिएको। चाहिएको त बिजुडी नै।
यहाँ तेलमा
हामी यहाँबाट नम्र निवेदन राख्दछौँ।
बुद्ध पूर्णिमाको पावन अवसरमा भीमदेव मन्दिरमा आज परिसरमा हामी नेवार समुदायबाट पनि बुद्ध पूर्णिमाको भव्य पूजा अर्चना भइरहेको छ। र विशेष गरी बौद्ध धर्म अनुसार विशेष गरी हामी नेवारहरू पनि बौद्ध धर्मावलम्बीहरू धेरै छन्। अनि हामी दुईवटा मार्गहरू अपनाउँछौँ, एउटा बौद्ध मार्ग र अर्को शिव मार्गी। र बौद्ध मार्गी र शिव मार्गीमा हामी धेरै नेवारहरू छौँ भने बौद्ध मार्गीहरूले बौद्ध धर्महरू अपनाउँछन् भने शिव मार्गीले हिन्दू धर्म, सनातन धर्महरू मान्ने गर्छन्। र विशेष गरी आजको जुन अवसर छ, विशेष गरी आजभन्दा करिब 2500 वर्ष अगाडि राजकुमार सिद्धार्थ गौतमले शारीरिक सुख सुविधा त्याग गरी सत्यको खोजी गर्नुभएको थियो र कठोर तपस्या र ध्यानपछि उहाँले ज्ञान प्राप्त गर्ने बुद्ध हुनुभएको थियो। त्यसपछि उहाँले मानव कल्याणको निम्ति धर्म प्रचार गर्नुभयो। र विशेष गरी बौद्ध धर्मको मुख्य शिक्षा चाहिँ के छ भन्दाखेरि अहिंसा, कसैलाई दुःख नदिनु, करुणा, सबैप्रति दया र माया राख्नु, सत्य, सत्य बोल्नु र सत्यको मार्गमा हिँड्नु, मध्यम मार्ग, अत्यधिक सुख वा दुःख दुवैबाट टाढा रहनु र ध्यान, मनलाई शान्त र एकाग्र बनाउनु, यो बौद्ध धर्मको मुख्य शिक्षा हुन्। त्यसै कारणले यसमा चार आर्य सत्यहरू पनि छन्। बौद्ध धर्ममा चार आर्य सत्यहरू विशेष गरी महत्त्व दिन्छ। जीवनमा दुःख छ, दुःखको कारण तृष्णा हो, दुःखको अन्त्य सम्भव छ र दुःख अन्त्यको मार्ग अष्टाङ्ग मार्ग हुन् भनेर भन्नुभएको छ। र यसैले यस महान धर्म, आज विश्वको महान धर्म बौद्ध धर्ममा हामी नेवारहरू पनि संलग्न छौँ। र आज भीमदेव मन्दिरमा यो नयाँ नवनिर्मित बौद्ध भीमदेव मन्दिरमा आज भव्य यो बुद्ध पूर्णिमाको पूजा अर्चना भइरहेको छ। र विशेष गरी नेवारहरूको एउटै एउटा चिनारी हो यो भीमसेन मन्दिर, जसलाई हामी मिरिकमा हामीले भीमदेव मन्दिर भनेर हामीले स्थापना गरेको छौँ। र यसमा मिरिक आञ्चलिक कमिटीका अथक सहयोगमा साथै हाम्रा मिरिकका जम्मै युवा भाइहरू जो मन्दिर निर्माण कमिटी छन्, त्यसमा हाम्रा प्रेसिडेन्ट गौतम प्रधान अनि सचिव भाजु विवेक नेवार हुनुहुन्छ र उहाँसँग सम्पूर्ण युवाहरू संलग्न हुनुहुन्छ मिरिकका। र उहाँको अथक प्रयासमा यो मन्दिर निर्माण भएको छ। र सर्वप्रथम हाम्रो अग्रजहरूले यहाँ पाँचवटा ढुङ्गा लगाएर पाँच पाण्डव भीमसेनको स्थापना गरेको थिए भने अहिले यो पाँच पाण्डव भीमसेनलाई पनि हामी मानिरहेका छौँ। र त्यस्तै प्रकारले यहाँ भीमदेव मन्दिर निर्माण भएर यो हामीले यो नयाँ मन्दिर निर्माण भइसकेको छ। र यसमा विशेष गरी सम्पूर्ण सबै सबै नेवारहरूले आर्थिक सहयोग दिनुभएको छ, योगदानहरू दिनुभएको छ, सहयोगहरू पुर्याउनु भएको छ। र त्यसमा लगायत अन्य क्षेत्रहरूबाट पनि हामीलाई सहयोग भएको छ। र सर्वप्रथम यो मन्दिर बनाउनको निम्ति मन्दिर निर्माण कमिटीका साथीहरूले साथीहरूले लटरी गरेर त्यसबाट अर्थ सङ्ग्रह गरेर यो मन्दिर निर्माण भएको हो। अनि अहिले वर्तमान
हुन्छ, त्यति गर्दा पनि हुन्छ।
वर्तमानमा अहिले घडीको निर्माण भएको छ। म्युजिकल घडी छ, त्यो ट्रेडिसनल घडी नेवारहरूको। र त्यो घडी निर्माण गरेर हामीले डोनेसनको लागि, अर्थ सङ्ग्रहको निम्ति, दानको निम्ति हामीले घर घरमा गएर रिक्वेस्ट गरिरहेको छु नेवारहरूमा। र उहाँहरूले एकदमै मन पराउनु भएको छ यो घडीलाई। र घडी चाहिँ बेच्ने होइन हाम्रो, हामी घडी बेच्नु चाहिँ गएको होइन, तर हामी मन्दिर निर्माणको निम्ति, डोनेसनको निम्ति हामी गएको छौँ। र त्यो उहाँले जसले त्यो मन्दिरको निम्ति डोनेसन दिनुहुन्छ, उहाँहरूलाई हामीले घडी एउटा स्मृति चिन्हको निम्ति भनेर हामीले उहाँहरूलाई प्रदान गर्छौँ। र त्यो घडीमा चाहिँ हाम्रो चारवटा म्युजिकहरू छ, र चारवटा गीतहरू छ। र प्रत्येक घन्टामा हाम्रो घडीले यति बज्यो, 1 बज्यो, 2 बज्यो भनेर नेवारी भाषामा भन्ने गर्छन्। र सम्पूर्ण नेवारहरूलाई, विश्वमा भएको सम्पूर्ण नेवारहरूलाई म के बिन्ती गर्छु भने, मिरिकको भीमदेव मन्दिरलाई हाम्रो जुन परिकल्पना छ, त्यो पुरा गर्नको निम्ति तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन भनी म विनम्र निवेदन गर्दछु। अनि हजुरहरूकोमा हामी यो घडी लिएर आउँछौँ र हजुरहरूले यसलाई सहर्ष स्वीकार गरिदिनुहुन्छ भन्ने म आन्तरिक हृदयबाट दुनुगलंनिसें म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। सुभाय्, धन्यवाद।
ल, सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा 2026 साल, मिरिक इनसाइट आउट। जति पनि मिरिक इनसाइट आउटबाट हुनुहुन्छ, हाम्रो दिप्सेन भाइलाई पनि बुद्ध पूर्णिमा। आज के भन्न चाहनुहुन्छ? कतिको भिडभाड छ?
आज त्यस्तो भिड थिएन।
तपाईँ तपाईँ भलिन्टियर यहाँको?
भ्लगको गर्दा रहेछ। हजुर।
म त भ्लग तिमी थाहा छैन अन्त। ल, आज म पनि लाइनमै छु। अहिले म चाहिँ हाम्रो नेवारी कस्टम इटारीमा आइरहेको छु। दामी, दामी। यतिको चाहिँ भिड भइरहेको छ अहिले। यतिको छ है आज लाइन चाहिँ, तर पहिला जतिको छैन।
पूर्णिमाको दिन पोहोरको भन्दा धेरै कम्ती लाग्यो। लेडिज जेन्ट्सको यता छ अलग अलग है। पोहोरको भन्दा धेरै कम्ती लाग्यो। यहाँदेखिको तपाईँको वार्ड यस्तो लगेर चाहिँ वहाँ तलसम्म हुन्थ्यो, योपालि धेरै कम देख्यो। हुन त गाउँघरमा प्रायः जग्गैपिच्छे लाउँछ अहिले त, त्यसले गर्दा होला सायद।
सबैलाई ह्याप्पी बुद्ध पूर्णिमा, बुद्ध जयन्ती भन्न चाहन्छु 2026।